जनतासँग नफर्केको पार्टी लखेटिन सक्छ, जनताबाट कटेको पार्टीलाई जनताले तिरस्कार गर्न सक्छ। जुन पार्टी जनतासँग एकाकार हुन्छ, जनतासँग जोडिन्छ भने दुनियाँमा त्यो पार्टी लखेटिँदैन, त्यो पार्टी फैलाउँछ। नेपाली कम्युनिस्ट पार्टी त देशभरि फैलिँदैछ त, हेरिसक्नुभयो त, अझै थपिँदैछन् होइन। थपिने मान्छे कि फटाउनु भन्नु पऱ्यो, त्यसले कुरा बुझेनन् भन्नु पऱ्यो होइन। थपिने मान्छे चाहिँ होइन बुद्धि नभएका मान्छे हुनु पऱ्यो। एउटा देशव्यापी पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म, मधेससम्म लहर चलेको छ त। कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी सकिँदैन, यो जनताको बिचमा झाँगिँदै अगाडि बढ्छ।
त्यसो भए अझ ठुलो हुन्छ यो।
ठुलो हुने झाँटकाँट त देखिसक्यो त। फेरि पर्सि अर्को समायोजन कार्यक्रम छ होइन, केन्द्रमा समायोजन कार्यक्रम छ, प्रदेशमा समायोजन कार्यक्रम छ, जिल्लामा समायोजन कार्यक्रम छ, मोर्चा जब सहरमा समायोजन कार्यक्रम छ, जेनजीहरू वाइसिएलमा प्रवेश गरेको छ, मजदुरहरू मजदुरमा प्रवेश गरेको छ। कसरी सकिँदैछ?
अरूसँग समायोजन गर्दै गर्दा तपाईँहरूको लामो सहकार्य गरेका जनार्दन लगायतका व्यक्तिहरूलाई किन रोक्न सक्नु भएन? यो पनि त जनताले तपाईँहरूमाथि प्रश्न सोधिरहेछन्।
लामो समय जिन्दगीभरि कम्युनिस्ट आन्दोलनमा खर्चेका साथीहरूले कम्युनिस्ट नै छोडेर किन जानुभयो भन्ने कुरा चाहिँ उहाँहरूले जवाब दिनुपर्छ। उहाँहरूले छोड्ने हामीले जवाब दिने कुरा भएन,
तपाईँहरूले रोक्नु पर्थ्यो भन्ने छ नि त।
हामीले लखेटेको होइन। हाम्रो अहिले पनि मनसाय के छ भने कम्युनिस्ट आन्दोलनमा एकताबद्ध भएर योगदान गर्नुपर्छ। पार्टीमा रहेका बहसहरू, विवादहरू, मतहरू छन् भने पार्टीभित्रबाट हल गर्नुपर्छ। पार्टी बाहिर छोड्ने, सङ्गठनको समस्या हल गर्न सकेन भनेर मार्क्सवादै छोडेर हिँड्ने, विचारै छोडेर हिँड्ने, सिद्धान्तै छोडेर हिँड्ने, यो कुरा त सुहाउँदो कुरा भएन नि त। त्यसको जवाब त उहाँले दिनु पऱ्यो नि त। माओवादी सङ्गठनमा समस्या भयो भनेर मार्क्सवादै छोड्ने भन्ने कुरा चाहिँ कति नैतिक सम्मत कुरा
उहाँहरूले मार्क्सवाद भन्दा पनि प्रचण्ड छोडेको भन्ने कुरा छ। मार्क्सवाद त उहाँहरूले त्यहाँ पनि क्रान्तिकारी अभिवादन भनेर सम्बोधन गर्नुभएको छ।
होइन। प्रचण्डको झोकले कम्युनिस्ट पार्टी छोड्ने, प्रचण्डको झोकले मार्क्सवाद छोड्ने, प्रचण्डको झोकले चाहिँ जनयुद्ध भन्ने शब्द नराख्ने भन्ने कुराले चाहिँ वैचारिक विचलन देखाउँछ। साथीहरूलाई मेरो कुरा के छ भने तपाईँहरू धेरै टाढा पुग्नुपर्ने थिएन। कम्युनिस्ट आन्दोलनमा रहेका समस्याहरू छन्, त्यसको समस्या कम्युनिस्ट पार्टीभित्र गर्ने हो, जनतासँग भएर गर्ने हो। कम्युनिस्ट आन्दोलनभन्दा बाहिर गएर समस्या समाधान खोज्ने होइन।
त्यसो भए तपाईँहरूको आफ्नैहरूले नपत्याएको पार्टीलाई अब जसरी अहिले एकता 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 भनिराखिएको छ, अब पत्याउला नि त जनताले भन्ने के छ समीक्षा? केही त गर्नुभयो होला नि समीक्षा त।
हामीले यसलाई एउटा लामो दीर्घकालीन यात्रा भनेका छौँ होइन, यो म्याराथन हो। त्यो म्याराथन हुँदाखेरि के हुन्छ भने त्यसमा कोही जोडिन्छन् र कोही छुट्छन्। धेरै साथीहरू जोडिँदै जाँदाखेरि थोरै साथीहरू छुट्दै जानुहुन्छ। त्यो त नियम हो नि त। शरीरमा पनि तपाईँ जीवित शरीरभित्र केही मरणशील कोष हुन्छन्, केही जीवित कोष हुन्छन्। मरणशील कोष धेरै भयो भने मान्छे मर्छ, मरणशील कोष झर्दै गर्छ, जीवनशील कोषले मान्छेलाई जीवन दिन्छ। पार्टीभित्र एउटा नयाँ गति पैदा भएको छ, गति पैदा हुन्छ।